र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि घरमै सुरु गर्न सकिने जुन चाहिँ एकदमै कमभन्दा कम लगानी, न्यूनतम लगानीमा सुरु गर्न सक्ने कुनै 5वटा बिजनेस आइडियाको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। र साथीहरू, हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यसरी नै हजुरहरूको लागि जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउने नै छु म। र त्यसै गरी अब ढिला नगरिकन पहिलो नम्बरमा मैले हजुरहरूलाई भन्दैछु, मात्र 80,000 देखि 1,20,000सम्ममा हजुरहरूले यो मसिन तयार गर्न सक्नुहुन्छ। हो, म कुरा गर्दैछु जाली बनाउने उद्योग। जाली बनाउने उद्योग भनेको यो बिजनेस कसरी सेटअप गर्न सकिन्छ भन्दाखेरि, जस्तो पहिला त मसिन हजुरले बनाउनुहुन्छ, मसिन हजुरले रेडी गरिसकेपछि यसमा चाहिँ जुन लाग्ने पावर हुन्छ त्यो सिङ्गल फेज पावर नै हुन्छ साथीहरू। सिङ्गल फेज मोटरबाट चलेको हुन्छ, जुन चाहिँ 16 एम्पियरदेखि 32 एम्पियरसम्म सजिलैसँग हामीले कुनै पनि ठुलो खाले मिटर नराखिकन लिन सक्छौँ। र विभिन्न किसिमको हामीले विभिन्न साइजको जाली बनाउन सक्छौँ साथीहरू। र यो जाली बनाउने मसिन कहाँबाट किन्ने, के गर्ने भनेर चाहिँ ठ्याक्कै यही भिडियोको अन्तिममा मैले जाली सम्बन्धी भिडियो राखिदिएको छु। डाइरेक्ट फोन गरेर पनि तपाईँहरूले त्यहाँबाट यो मसिन बनाउनलाई अर्डर दिन पनि सक्नुहुन्छ एकदमै सुपथ मूल्यमा। होइन भने तपाईँले जुनसुकै ठाउँमा जानुहोस्, जहाँ गएर पनि तपाईँहरूले यो जाली बनाउने मसिन चाहिँ एकदम सुपथ मूल्यमा मेसिनरी सपहरूमा पाउनुहुन्छ। र यो मेसिन ल्याइसकेपछि तपाईँहरूले सबै कुरा सेटअप गरिसकेपछि अब आयो मार्केटिङको पाटो। तपाईँहरूले अब विभिन्न फेसबुकको माध्यमबाट हुन्छ कि अब कुन माध्यमबाट हुन्छ, तपाईँहरूले प्रचार गर्नुहोस्, एडभर्टाइज गर्नुहोस्, कामहरू ल्याउनुहोस् अनि अलिअलि अगाडिपट्टि जालीहरू बनाएर विभिन्न डिजाइनको जालीहरू तपाईँहरूले देखाउनुहोस्। र यसरी सजिलैसँग यो जाली बनाउने उद्योग पनि हजुरहरूले 1 लाखदेखि 1.5 लाखको बिचमा हजुरहरूले चाहिँ सुरु गर्न सक्नुहुन्छ। र जस्तो धेरै तारहरू किन्नलाई पैसा लाग्न सक्छ भन्ने कुराहरू हुनसक्छ, त्यसको लागि तपाईँहरूले सुरुमा पेस्कीको रूपमा चाहिँ लिएर त्यसरी काम जस्तो सुरु गर्नुभन्दा अगाडि 50% आजकल लिने चलन छ, त्यो लिएर पनि तपाईँहरूले कामहरू सञ्चालन गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को नम्बरमा मैले हजुरहरूलाई भन्दैछु, एकदमै युनिक किसिमको चाहिँ बिजनेस आइडिया छ यो। र यो बिजनेस आइडियामा विशेष गरी हजुरहरूले नेपाल सरकारबाट पनि तपाईँहरूले अनुदानको कार्यक्रम अन्तर्गत यो मसिनहरू किन्न सक्नुहुन्छ। हो साथीहरू, तपाईँले पशुपालन यताउति केही गर्ने विचारमा हुनुहुन्छ भने कुटानी पिसानी, यानि कि जुन धान कुट्नेदेखि लिएर अथवा यो जुन चाहिँ गहुँ पिसाउने होइन, र विभिन्न किसिमको दालहरू पिसाउने यस्तो खाले मसिन हजुरहरूले घरमै राख्नुभयो भने यो मसिन पनि सिङ्गल फेजबाट चल्ने खालका मसिनहरू आइसकेका छन्। यस्तो खाले मसिन बाट पनि हजुरहरूले के गर्नुहुन्छ, यतापट्टि बचेको रहल पहल सबै धुलोहरू तपाईँहरूले त्यो चाहिँ ढुटो बाख्रा पालन अथवा कुनै पनि चिज पशुपन्छीमा पनि युज गर्न सक्नुहुन्छ र क्यास पैसा पनि त्यसबाट जेनेरेट भइरहेको छ साथीहरू। त्यही भएर यो कुटानी पिटा जुन पिसानीको बिजनेस छ, यो पनि एउटा कम लगानीबाट सुरु गरेर बिस्तारै बढ्ने खालको चाहिँ एउटा बिजनेस आइडिया हो है साथीहरू। जस्तो आजकल त सहर बजारहरूमा रोटी बनाउनको लागि पनि विभिन्न किसिमका यो चामलहरू पिसाउने, आजकल त चिनीजो पिसेर हेर्नु साथीहरू, कतिपय ठाउँहरूमा चिनीजो पिसेर चिनीजो पिसाइदिएको भरमा चाहिँ एकदम हजारौँ रुपियाँ कमाएको, दिनमै कमाएका ती मेसिनहरू, त्यस्ता खाले उद्योगहरू पनि छन् साथीहरू। त्यही भएर बिस्तारै गर्दै बढाउँदै जान पनि सकिन्छ यो खाले आइडिया। र त्यसै गरी यो अर्को नम्बरमा मैले हजुरहरूलाई भन्दैछु, यो जुन हामीले लगाएको यो टी सर्टहरू छ नि, टी सर्ट प्रिन्टिङ गर्ने मसिन, त्यो टी सर्ट प्रिन्टिङ गर्ने मसिन किनेर पनि हामीले सजिलैसँग घरबाटै बसी बसी विभिन्न किसिमको कपडाहरू होलसेलमा गएर लिएर आएर र मान्छेहरूको डिजाइन अनुसार हामीले त्यो टी सर्टहरू प्रिन्ट गरिदिएर त्यसरी पनि कारोबार हामीले अगाडि बढाउन सक्छौँ। र विशेष गरी टी सर्ट नर्मल सादा खाले टी सर्टहरू हामीले बजारमा जसरी पनि एकदम सुपथ मूल्यमा पाइन्छ, त्यो टी सर्ट हामीले अलिकति लिएर आउने, लिएर आइसकेपछि मान्छेहरूले आजकल बर्थडे गिफ्टहरू दिनको लागि यताउतिको लागि पनि त्यस्तो खाले अर्डरहरू आउँछ। र त्यो प्रचार प्रसारको लागि चाहिँ हजुरहरू थोरै अलिकति चाहिँ विभिन्न एडभर्टाइजिङ माध्यमहरूको, सोसल मिडियाकोहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूलाई अलिकति तपाईँहरूले उत्पादन गरेका ती प्रडक्टहरू छन् सजिलैसँग बजारमा बिक्री हुने गर्दछ। र त्यसै गरी अर्को नम्बरमा मैले हजुरहरूलाई जानकारी दिँदैछु साथीहरू, जुन क्यान्डल बनाउने मसिन भनेर। क्यान्डल बनाउने मसिन जुन हजुरहरूले सामान्यतया आजकल त त्यो लाइन गयो भने पहिला पहिला युज गरिन्थ्यो साथीहरू, तर आजकल यो क्यान्डल भनेको बर्थडेहरूमा, विभिन्न जन्मोत्सव मनाउनको लागि विभिन्न कार्यक्रमहरूमा डिजाइन खाले जुन मैनबत्तीहरू बनाउने गरिन्छ, यो पनि बनाउन सकिन्छ। र त्यसै गरी जुन मैले हजुरहरूलाई देखाएको छु त्यो देखाएको विभिन्न किसिमको सिसामा कचौरामा पनि आजकल मैनबत्ती राखेर यस्तो बसाउने खाले कोठाहरूमा बाल्नको लागि पनि यो जुन चाहिँ प्रयोग गर्ने गरिन्छ साथीहरू। यस्तो खाले क्यान्डल बनाएर पनि हामीले थोरै धेरै इनिसियलमा चाहिँ यो बिजनेस चाहिँ। र अब मैले लास्ट नम्बरको बिजनेस आइडिया भन्दैछु साथीहरू। यो चाहिँ हजुरहरूले न्यूनतमभन्दा न्यूनतम लगानीमा गर्न सक्नुहुन्छ। कति गर्ने भन्ने कुरा that's depends on you. र हर्पिक बनाउने उद्योग सजिलैसँग घरमा तपाईँहरूले विभिन्न किसिमको केमिकलहरू हजुरहरूले साइन्स ल्याबहरूमा जानु साथीहरू। पहिला सुरु यो विषयमा तपाईँहरूले आफैले एकदम गहन अध्ययन गर्नुहोस्, यानि कि रिसर्च गर्नु। रिसर्च गरिसकेपछि के के कुराले यो केमिकलहरू मिश्रण गर्यो भने हर्पिक बन्छ कि बन्दैन भनेर तपाईँले ट्रायल गर्नुहोस्। अथवा हर्पिक बनाउने उद्योगहरूमा छोटो समय तपाईँहरूले काम गर्न खोज्नुहोस्। काम गरिसकेपछि तपाईँहरूले सुरुमै घरबाटै तपाईँहरूले यो बिजनेस चाहिँ बनाएर बेच्न सक्नुहुन्छ साथीहरू। आफै मार्केटिङ गर्ने हो साथीहरू। आफै मार्केटिङ गर्दाखेरि 5 रुपियाँ आए पनि आफूलाई आयो, 10 रुपियाँ आए पनि आफूलाई आयो। सजिलैसँग तपाईँहरूले यो बोतलहरू पनि अर्डर दिए अनुसार आजकल प्लास्टिकका भाँडाहरू बनाउने ठाउँहरूमा सजिलैसँग यस्तो खाले बोतलहरू पनि बनाइदिने गर्छन्। तपाईँहरूको अर्डर अनुसार यो बोतलहरू बन्ने गर्छ। र यो हर्पिक तपाईँहरूले सही तरिकाबाट प्याकेज गरेर ब्रान्डिङ गरेर पनि तपाईँहरूले गाउँ गाउँमा डुलाएर पनि बेच्न सक्नुहुन्छ साथीहरू। र यसमा चाहिँ अलिकति प्रफिट मार्जिन चाहिँ राम्रै हुन्छ साथीहरू। र यो आजको बिजनेस आइडियाहरू हजुरहरूले सजिलैसँग तपाईँहरूले घरैबाट लोकल लेभलबाट सुरु गर्नुहोस्। बिस्तारै पैसा कमाइसकेपछि दर्ता प्रक्रियाहरूमा जानु साथीहरू। लोकल भनेरै बेच्नुहोस्। लोकल भनेर बेच्दै गर्दाखेरि कसैले रोक्नेवाला छैन साथीहरू। बाटो बाटो डुलाएर पनि बेच्न सकिन्छ अथवा कुनै हाट बजारमा गएर बेच्न पनि सकिन्छ। यसरी चाहिँ तपाईँहरूले आफै मेहनत गर्नुहोस्, आफैले सेटअप गर्नुहोस् र यी उद्योगहरू सजिलैसँग हजुरहरूले घरबाट सञ्चालन गर्न सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हजुरहरूलाई नै प्रोत्साहन गराउने खालका भिडियोहरू लिएर आउनेछु साथीहरू। आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।
तो आप देख रहे हैं, ये हम इसको घोलने के लिए पूरा अच्छे से फाड़ लेंगे, ठीक है। अब ये देखिए, मैंने इसमें ऐसे थिकनर डाल दिया था पानी में। अब मैं इसमें डालूंगा कलर, जो हमने गर्म करके यूज़ किया हुआ है। आप भी ऐसे ही करिएगा, आप गर्म करके इसको मेल्ट करके और पानी की बोतल या किसी भी एक लीटर की बोतल में आप इसको रख सकते हैं, ठीक है। या चाहे तो आप जब बैच बनाते हैं आप तभी आप कलर लेके इस्तेमाल कर सकते हैं। जैसे कि मैंने किया, मैंने 2 मिनट लगने थे मुझे, पानी गर्म करा और मैंने इसमें कलर डाल के मिक्स कर लिया, अच्छे से घुल भी गया है, ठीक है। और इसकी शाइनिंग देखिएगा बहुत अच्छी आने वाली है। और जो मैं कलर यूज़ करता हूँ वो मैं 2600 रुपये किलो वाला यूज़ करता हूँ, ठीक है। और भी बहुत सारे 4000 रुपये किलो तक के कलर आते हैं, तो मैं वो ही यूज़ करता हूँ। और अगर आप किसी में से किसी को भी कलर चाहिए होगा तो आप मुझे कांटेक्ट कर सकते हैं। तो हमारे पास कलर और परफ्यूम्स भी अवेलेबल रहती हैं। तो गाइज़ आप ये देखिएगा,